चाइनामा चाहिँ अब गरिब हुँदैन कोही पनि, सबैजनालाई अब इक्वल्ली दिइन्छ गभर्मेन्टबाट, तर त्यो अनुसार खोसिन्छ पनि होइन। हाम्रो यहाँ धेरै फ्रिडम छ दाइ, त्यो बाटोमा गाडीहरू हेरेर थाहा हुन्छ कतिको फ्रिडम छ हामीलाई भनेर।
त्यो त लाइक टिम बिल्डअप गर्न गाह्रो भएको थियो?
गाह्रो भएको थियो दाइ, तर एकदम राम्रो मान्छेहरू भेटिए, एकदम त्यो सोच्दै नसोचेकोहरू क्या। अब भन्नु नै पर्दा चाइना जाने बेलामा मेरो त्यो बनाउन सक्छु जस्तो चाहिँ लागेको थिएन मलाई, तर त्यहाँ गएपछि एउटा च्यायु भन्ने मैले मान्छे भेटेँ। ऊ चाहिँ प्रड्युसर हो, is 25 I guess, 25 वर्षको केटी हो ऊ। च्यायु भन्ने मैले बेजिङमा भेटेँ उसलाई एउटा सुटमा। अनि उसलाई मलाई यस्तो यस्तो गर्नु मन छ भनेपछि उसले धेरै जस्तो टिम मेम्बरहरू ल्याइदियो। त्यसपछि मैले त्यो जुन डिरेक्टरसँग कुरा गरेको थिएँ, दासाङ भन्ने डिरेक्टर हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ अहिले यो एउटा सर्ट मुभी डिरेक्ट गर्नुभएको थियो। मेरो साथी हुनुहुन्छ सर्ट मुभीमा, जुन तपाईँले भ्लगमा देख्दै हुनुहुन्छ, उहाँको मुभी, उहाँ पनि एक्ट्रेस हुनुहुन्छ खासमा।
ए
अनि उहाँको मुभी चाहिँ उहाँले डिरेक्ट गर्नुभएको थियो दासाङले। अनि मैले चाहिँ उहाँलाई मैले यो गरिरहेको छु, यो चाहिँ मेरो कन्सेप्ट हो, किनभने कन्सेप्टदेखि लिएर स्टोरी मेरो हो। मैले उहाँलाई गएर सुनाएपछि उहाँ इम्प्रेस भएर अनि हुन्छ म गर्छु भनेर अनि आफ्नो टिमहरू लिएर आइदिनु भयो। त्यस मजा आयो, बवाल भयो दाइ त्यो प्रोजेक्ट।
फेरि अब मुम्बई जाँदै हुन्छ नि हल्ला सुनेको थिएँ, राइट र रङ?
हजुर,
के थियो विशेष?
अब मलाई चाहिँ एक्सपेरिमेन्ट गर्नु मन छ, एक्सप्लोर गर्नु मन छ भनौँ दाइ। नेपालमा पनि धेरैजनासँग काम गरेँ, अब चाइनामा गएँ, चाइनामा पनि काम गरेँ, अब मुम्बईमा जाने, मुम्बईमा काम गर्ने, सिक्ने,
के चाहिँ केही प्लानिङ छ मुम्बईमा कि अब पहिला जाउँ अनि हेरौँ भन्ने छ? जस्तै चाइनामा गएर टिम बिल्डअप भयो हो नि त,
टिम बिल्डअप भयो। मलाई त्यही प्रोसेस फलो गर्नु मन छ, तर योपालि हामी अलि स्योर छौँ, टिमको बारेमा स्योर छौँ, अलिकति को कोसँग काम गर्दैछौँ भन्ने कुराहरू स्योर छौँ।
को को छ स्योर रिभिल गर्न मिल्छ?
रिभिल अहिले अलि गर्नु मिल्दैन, किनभने स्योर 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 पनि भएको छैन, स्योर मात्रै भएको छ दाइ, ट्याक्क भएपछि भन्छु म।
हुन हुन सक्नेको को होला? हुन हुन सक्ने चाहिँ लाइक not sure but हुन सक्ला भन्ने सम्भावना हुन्छ नि एउटा।
होइन त्यो चाहिँ दाइ अलि अलि नभनौँ होला है, त्यो आउनुभन्दा अगाडि म हजुरलाई भन्छु, तर अहिले चाहिँ नभनौँ होला।
ओके, मलाई भन्दा नि मेरो अडियन्सलाई भनिदिनु होला, भइहाल्छ।
हुन्छ।
सो जेस फरक आउँछ
कसो कसो दाइ?
मुम्बई गइसकेपछि, फरक चिज पाउँछौँ हामीले।
हजुर, फरक भन्दा पनि नयाँ कुरा चाहिँ पाउँछौँ कुनै न कुनै, तर हामीले बाहिर देखिरहेको कुरा नै हो। नयाँ नयाँ भन्दैमा टोटली नयाँ केही पनि हुँदैन दाइ, तर अब हाम्रो लागि नयाँ कुराहरू चाहिँ ल्याउन ट्राई गर्छु। अब त्यहाँ गएर सिकेर मैले लास्टमा गएर इम्प्लिमेन्ट गर्ने नेपालमा नै हो।
कति समय बस्नुहुन्छ होला कि लङ टर्मको लागि जानुहुन्छ कि कुनै प्रोजेक्टको लागि जानुहुन्छ?
फर अ मन्थ भनौँ दाइ, फर अ मन्थ हाफ गएर एउटा टिम फेरि बिल्डअप गरेर रिलेसन बनाएर हामी नेपालीहरूले यति पनि गर्छ, हाम्रो इन्डस्ट्री यस्तो छ भन्ने कुरा चाहिँ देखाउनु मन छ दाइ। किनभने चाइनामा त्यो कुरा थिएन क्या, उनीहरूलाई थाहा नै थिएन नेपाली इन्डस्ट्री यतिको छ भनेर। किनभने अब नेपालमा जति पनि विदेशीहरू डकुमेन्ट्रीहरू बनाउन आउँछ, उहाँहरूले देखाउने पनि एउटै कुरा हुन्छ क्या दाइ, अनि हामीलाई सबै त्यसरी नै सोध्छ क्या, बुझ्नुभयो? मैले एक्ज्याक्ट वर्ड युज गरिनँ, तर उनीहरूले एकदम हामीलाई त्यस्तै नै देखाउँछ क्या, बुझ्नुभयो तपाईँले होइन?
हो हो बुझेँ।
अनि त्यो चाहिँ त्यो वे मलाई चेन्ज गर्नु छ क्या दाइ, हामी यस्तो पनि छौँ होइन,
हामी गरिब मात्र छैनौँ, हामीसँग ट्यालेन्ट पनि छ।
हो सबै कुरा देखाउन सकिन्छ भन्ने कुरा हो। किनभने मुम्बईमा पनि अझै म पहिला लास्ट टाइम जाने बेलामा पनि अब त्यही अलिकति मोमो यताउता होइन, अब धेरै जस्तो मान्छेलाई नेपालमा केही पनि छैन जस्तो लाग्दो रहेछ, त्यो हामीलाई देखाउनु छ क्या दाइ मेन कुरा। लास्टमा गएर एउटा मेरो मेन मोटिभ भनेको मेन त एउटा आर्ट सङ्गीत बनाउने भयो, तर एउटा कनेक्सन बिल्डअप गर्ने जुन म बाहेक मेरो अरू फेलो आर्टिस्टहरूले पनि युज गर्न सक्नुहुन्छ। भोलिको दिनमा कोही चाइना गएर सुट गर्दै हुनुहुन्छ भने मैले भन्न सकेँ नि त उहाँहरूलाई, भोलिको दिनमा कोही मुम्बई गएर गर्नुहुन्छ भने उहाँसँग गर्नुहोस्, उहाँहरू नेपाल आउनुहुन्छ भने उहाँसँग गर्नुहोस्।
नाइस।
त्यो एउटा वातावरण चाहिँ बनाउन खोजेको अहिले।
ओहो। सो अघि तपाईँले भने जस्तै भाइले पहिला मायाका कुरा अथवा माया गीतहरू धेरै गाएँ होइन, किन त्यो बेला मायाकै कुरा थियो नि त होइन। सो के रहेछ माया चाहिँ?
डिल्युजन दाइ अरे क्या, अलिक डिप हुन्छ, त्यसरी चाहिँ नभनौँ है। माया म त्यो भन्न सक्ने ठाउँमा छैन दाइ अझै पनि। म मायाको कुरा बुझेर म स्किप गरेँ होइन कि नबुझेर स्किप गरेँ दाइ। मैले बुझ्न नसकेर चाहिँ म अरू कुरातिर गएको हो। बुझेको भए त म सन्त साधु भइसक्थेँ होला अहिलेसम्म। तर त्यो कुरा एकदम बुझ्न गाह्रो छ दाइ अहिले। म एउटा कन्क्रिट एन्सर दिँदिनँ यो कुरामा।
सो कोही जस्ट इक्जाम्पलको लागि लाइफमा राइट पर्सन आयो, माया गर्ने मान्छे, त्यसले लाइफलाई राम्रो बनाउँछ। यदि रङ पर्सन आयो भने लाइफ अगाडि बढ्न गाह्रो हुन्छ भन्छन्। फिल गर्नुभयो लाइफमा?
यस्तो हो दाइ, डिपेन्ड्स, आफूमा भर पर्छ। मान्छे रोज्ने आफ्नो हातमा हुन्छ, मान्छेलाई टाढा बनाउने आफ्नो हातमा हुन्छ नि त। अब त्यो आफूले कसरी कन्ट्रोल गर्छ भन्ने कुरा हो।
सम्बन्ध किन टुट्छ?
सम्बन्ध समयले नै टुटाउँछ दाइ, समयले, किनभने बदलाव ल्याउँछ होइन। बदलाव भएपछि चाहिँ एउटै कुरामा फिट हुन गाह्रो हुन्छ, टुट्छ दाइ सम्बन्ध। अब त्यो टुट्दै नटुट्ने भन्ने त हुँदैन दाइ होइन। कुनै न कुनै फेजमा गएर त्यो मनमुटावहरू हुन्छ, तर कसरी टुट्यो भन्ने कुरा हो क्या दाइ। मिलाएर टक्क भाँच्या हो कि फाट्टै भाँच्दा हो कि होइन, त्यो कुरामा चाहिँ भर पर्छ।
यहाँको लाइफमा चाहिँ कस्तो भयो? फ्याट्ट कि मिलाएर कि?
एकदम म्युचुअल अन्डरस्ट्यान्डिङमा होइन, एकदम बुझाएर बुझेर दुईजनाको लागि राम्रो हुने होइन। अझै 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 अब एउटा एउटा लट्ठी भाँच्यो तर अझै अझै लामो अझै बलियो लट्ठी जोड्न सक्ने हिसाबमा चाहिँ भाँच्या हो भनौँ, त्यसरी बुझ्नु पऱ्यो।
ओके, I'm so sorry, त्यसको लागि क्षमा प्रार्थी छु। बट मलाई न उहाँको मन दुखाउनु छ न यहाँको चित्त दुखाउनु छ, अनि पास्ट पनि धेरै सम्झाउनु छ होइन। कहिलेकाहीँ अडियन्सको माग पनि हो कि यो चाहिँ मैले फुलफिल गर्नुपर्छ। धेरैजनाले चाहिँ फेरि सँगै हेर्ने रहर राखिरहेका छन्, सायद सम्भव त छैन होला।
हुनसक्छ, हामी त्यो झगडा गरेर उस भएको होइन, तर हुनसक्छ कुनै दिनमा उहाँलाई प्रब्लम छैन भने मलाई त केही छैन, म त एकदम। तर अब के कन्टेन्ट हो, के को बारेमा हो भन्ने कुरा मेन कुरा।
अब पहिला जस्तो त्यो मायाकै कुरा त जरुरी होइन, अहिले त लाइफ मोटिभ भइसक्नु भएको छ पक्कै पनि होइन। सो चाहिँ मलाई बेस्ट लागेको कुरा चाहिँ अब आफ्नो लागि भन्दा तपाईँले राष्ट्रको लागि सोचिरहनु भएको रहेछ क्या, त्यो चाहिँ मलाई चित्त बुझ्यो एकदमै। लाइक चाइनामा गएर पनि तपाईँ चाहनुहुन्थ्यो नि आफ्नो प्रोजेक्ट सकाएर आउनु सक्नुहुन्थ्यो होइन, आफ्नो गीत बेस्ट गरेर आउनु सक्नुहुन्थ्यो, तपाईँले त्यहाँ टिम एउटा बिल्ड गरेर आउनुभयो कि इन फ्युचर कोही नेपाली गएर त्यहाँ कुनै प्रोजेक्ट गर्नु पऱ्यो भने तपाईँले त्यहाँबाट काम राम्रो गरेर आउनुभएको छ कि यो टिमसँग गएर।
हजुर
सो त्यो चाहिँ मलाई चित्त बुझ्यो, टु बी अनेस्ट।
हजुर, हाम्रो मिस भएको त्यही कुरा जस्तो लाग्छ दाइ, किनभने बाहिर गएर त सबैले खिचेर आउनु भएको छ नि त। बाहिर गएर हरेक आर्टिस्टले अहिलेसम्म युके युएस सबैतिर खिच्नु भएको छ, तर सधैँ एउटै टिम एउटै सर्कल हुन्छ नि त। तर त्योभन्दा बाहिर गयो भने बल्ल it's international के दाइ। इन्टरनेसनल भनेको बोर्डर पारी मात्र होइन क्या, सोच पारी हो क्या दाइ। बुझ्नु भएन, त्यति हो।
सही हो।
आज मैले राम्रै गाली खान्छु जस्तो लागिरहेको छ,
होइन होइन, छैन छैन, त्यस्तो छैन।
यो हाल्नु न के हुन्छ।
होइन, यथार्थ कुरा हो नि, हो नि, यथार्थ हो नि, बढी सही हो। सो अब यो लामो समयपछिको भेटघाट भाइसँग, सो अब कति समय भयो मामुहरूसँग बाबासँग भेट नभएको अहिले पछिल्लो समय?
एक महिना भयो ठ्याक्कै हो। योभन्दा अगाडि म 3 महिना भेटिनँ, त्यसपछि म 8 दिनको लागि, म 8-9 दिनको लागि गएँ, किनभने मेरो हजुरआमा बित्नु भएको थियो।
ओके
अनि यो कुरा पनि एकदम अझै पनि मलाई रिग्रेट हुन्छ। यस्तो यस्तो कुराहरूले हो दाइ मलाई गाह्रो पार्ने भने, किनभने मेरो हजुरआमा बित्नुभयो, म त्यो टाइममा त्यहाँ हुन पाइनँ, म हङकङमा थिएँ। हङकङबाट म नेपाल आएर नेपालबाट पोखरा पुगेँ, यहाँ काठमाडौँ आएर काठमाडौँबाट पोखरा पुगेसम्म उहाँले सास छोडिसक्नु भएको थियो। अनि यो कुरा पनि मलाई एकदम रिग्रेट हुन्छ क्या दाइ। अर्को के भइदियो भन्दा मेरो आफ्नै ब्यान्ड मेम्बर, मेरो आफ्नै दाईहरू हुनुहुन्छ, आफ्नै साके माइला दाई हुनुहुन्छ, उहाँ पनि मैसँग हङकङमा हुनुहुन्थ्यो क्या। अनि त्यो भएपछि चाहिँ अनि उहाँले चाहिँ अब हामी दुईजनालाई हेर्ने एउटा इच्छा गर्नुभएको रहेछ लास्ट मोमेन्टमा, हामीले त्यो पुरा गर्न सकेनौँ। अनि अब यस्तो यस्तै कुराहरूले गर्दा हुँदाखेरि एउटा गिल्ट बस्ने, अब मलाई पास्टको बारेमा केही गिल्ट हुन्छ भने यस्तो कुराहरूले चाहिँ गिल्ट हुन्छ दाइ, किन यो चाहिँ अब मैले पछि गएर मन लागेर पनि फिक्स गर्न सक्दिनँ होइन।
है, पक्कै पनि।
अरू अरू कुरा त गर्नु सकिन्छ दाइ, त्यही हो। यस्तो यस्तो कुराहरूले चाहिँ गाह्रो पार्छ भनौँ।
त त्यो मोमेन्ट गाह्रो हो है,
यस,
सम्हाल्न गाह्रो हुन्छ नि त्यो टाइम त। आफ्नो फ्यामिली मेम्बर, आफ्नो नजिकको मान्छे जो अब थाहा छ संसारमा हुनुहुन्न, त्यो पनि लास्ट पल एकचोटि भेट्न पाइएन, गाह्रो बनायो होला यो कुराले।
अलिक गाह्रो त भएको थियो, तर हाम्रो एक लास्ट कल चाहिँ भएको थियो। उहाँले चाहिँ नआत्ति है भनेर भन्नुभएको थियो। अनि ओहो यो कुरा एकछिन नगर त, ल भयो, तपाईँले रुवाउने नै रहेछ नि त है। जे होस् एक लास्ट कल चाहिँ भएको थियो मेरो र हजुरआमाको। अनि त्यो नआत्ति राम्रोसँग गर भनेर भन्नुभएको थियो। त्यति कुराले गर्दा चाहिँ ल हुन्छ, अलिकति अन्तिम गुड बाई राम्रो भयो भन्ने पनि छ यहाँ दिमागमा। त्यो कुराले चाहिँ अलिकति आफूलाई शान्त बनाउनु ट्राई गर्छु, तर अब त्यो धेरै सोच्दिनँ म अहिले, एकदम राम्रो कुराहरू लिइरहेको छु, किनभने मेन हाम्रो हजुरआमा हो। हामी म्युजिकमा आउनुको रिजन चाहिँ उहाँले स्टार्ट गर्नुभयो हाम्रो फ्यामिलीमा म्युजिक, गीतहरू लेख्न, गीतहरू बनाउन होइन। अनि मेन इन्सपिरेसन, मेन मूल खानी चाहिँ उहाँ हो। हामी चाहिँ अब ब्रान्च मात्र भनौँ। धेरै गीतहरू लेख्नु भएको छ अनि धेरै भजनहरू लेख्नु भएको छ। सो अहिले पनि अब म राति एकचोटि प्रार्थना गर्ने बेलामा एकचोटि उहाँलाई सम्झिन्छु, अब गीत लेख्न अगाडि उहाँलाई सम्झिन्छु। त्यो चाहिँ अब एउटा ब्लेसिङ भनौँ हाम्रो फ्यामिलीमा अझै पनि छ उहाँको ब्लेसिङ चाहिँ।
कतिको मिस हुन्छ?
मिस हुन्छ एकदमै। अरू कुरा गरौँ त, यो कुरा नगरौँ अहिले।
होइन, सम्झौँ, किनभने यो एउटा याद पनि हो, एउटा याद पनि हो अनि एउटा त्याग पनि हो नि त होइन। आज तपाईँले भन्नुभयो नि त, आज म्युजिकमा तपाईँहरू हुनुको कारण मेन चाहिँ हजुरमुवा नै हो नि त। गाह्रो हुन्छ नि कुरा छोडो, तर मलाई किन किन गर्न मन लाग्छ भन्दाखेरि चाहिँ लाइक कुन कन्डिसनमा पनि गुज्रिँदाखेरि पनि सङ्गीतमा अथवा तपाईँले आफ्नो काममा कतिको ध्यान दिनुभयो, अडियन्सलाई बुझ्नु जरुरी छ क्या। किनभने तपाईँ हाम्रो सफलता मात्र देखिरहेका हुन्छन् क्या अडियन्स, ब्याक स्टोरी सबैलाई थाहा हुँदैन नि।
यसो दाइ थाहा हुनु पनि पर्दैन जस्तो लाग्छ क्या मलाई। अब बुझ्ने मान्छेहरूले बुझ्नुहुन्छ, म मेरो व्यथा देखाउन चाहन्न होइन। अब मेरो व्यथा हेर्नको लागि उहाँहरूले युट्युब खोलेर भिडियो हेर्नु पर्दैन एउटा कुरा त। मेरो भ्लगबाट एन्टरटेनमेन्ट लिनु, मेरो गीतबाट गुड मेसेज लिनु, अब मेरो व्यथा त म आफै धान्न सक्छु दाइ होइन। मैले रोजाएँ हो नि त यो कुरा, एकदम त्यो अरूलाई दिने कुरा मैले आफैले चुज गरे हो। उहाँहरूले के दिनुहुन्छ मलाई फिर्तामा भन्ने कुरा मलाई माया मात्र चाहिएको हो, एउटा सपोर्ट चाहिएको हो।
होइन, त्यो कस्तो भन्दा चाहिँ अब धेरैजनालाई चाहिँ श्रीगो बन्न रहर छ क्या होइन, श्रीगो जस्तो बन्न नि त रहर छ। अनि धेरैजनाले फेरि एक्सक्युज के खोज्छन् भन्दाखेरि चाहिँ मसँग यो छैन, मसँग त्यो छैन, अथवा मेरो फ्यामिली मेम्बर छैन, एक्सक्युज खोज्छन् नि त। सो तपाईँले आफ्नो लाइफ स्टोरी खुलेर भनिदिनु भयो भने श्रीगोले पनि त्यत्तिकै यो ठाउँ पाएको होइन होला नि त भन्ने लाग्न सक्ला, अथवा कोही एकजनाको लाइफ चेन्ज हुन्छ नि त, why not?
यसो दाइ मसँग सबै कुरा भएको पनि होइन, केही कुरा नभएको पनि होइन। मसँग लिमिटेड सोर्सेस थियो स्टार्ट गर्नको लागि, तर अब मैले आफ्नै बाटो रोजेँ नि त एउटा दाइ। म 9 वर्ष हुँदा स्टार्ट गरेको, अब अहिले 9 वर्षमा 9 वर्ष ठ्याक्क भयो, अहिले म 18 पुगेँ अनि अहिले ठ्याक्क भएको छ, सबै कुरा मिलिरहेको छ। अझै पनि कति कुरा गर्नु बाँकी छ।
मेन कुरा कन्टिन्युटी जरुरी हो।
मेन त दाइ कन्टिन्युटी हो अनि चेन्ज हो दाइ लाइफमा चाहिने। त्यो कुरा चाहिँ एक्सेप्ट गर्नुपर्छ एउटा पोइन्टमा गएर। सधैँ एउटै कुरा भइरहेको छ भन्ने हुँदैन दाइ। मैले अब म त्यो ठाउँमा पनि छैन, अरूलाई सल्लाह दिने ठाउँमै छैन दाइ म होइन। तर मैले भन्ने भनेको चाहिँ दाइ सबै कुरा हुने कोही पनि हुँदैन दाइ होइन। आफूले गर्नुपर्छ, नभए खोज्ने हो होइन, कसरी हुन्छ खोज्ने हो दाइ होइन। मैले केही न केही गरेर म यो ठाउँमा छु भने त्यो म आफूले गरेर छु होइन, मेरो बाउ आमाले गरेर छु, मेरो बाबा मम्मीले गरेर छु होइन, गडले गरेर छु, मलाई ब्लेसिङले गरेर छु अनि अडियन्सले गर्दा छु। त्यो सबै मैले कमाएँ जस्तो लाग्छ दाइ। मलाई लाखा भनेर कसैले दिएको छैन होइन। मलाई मेरो म्युजिक भिडियोमा म पैसा हालिदिन्छु भनेर मलाई उस कसैले गर्दा छैन सुरुमा है दाइ। अब अहिले त एउटा गिभ एन्ड टेक हुन्छ स्पोन्सर्सहरूसँग, त्यो छुट्टै ठाउँमा छ। तर जब मैले स्टार्ट गरेँ मलाई न कसैले हुन्छ नि सबै पस्केर दिएको चाहिँ होइन, खोसेको हो कि कमाएको दाइ। यो चाहिँ छाती पिटेर भनिदिन्छु क्या दाइ एकदम।
पाउनको लागि हो नि, हो नि, प्राउडली भन्न पाउनु पऱ्यो कि कमाएको कि खोसेको, यथार्थ त्यही नै हो होइन। कसले लखा भनेर दिएको त होइन नि, बाबे ठाउँसम्म कहाँ पुगिन्थ्यो होला र।
खोसेको पनि अब नेगेटिभली चाहिँ लिन मिलेन, इन अ पोजिटिभ वे खोसेको भनेको दाइ केही कुरा आफ्नो होइन तर अब आफ्नो बनाएको हो, त्यति मात्र हो।
पोजिटिभ हो है, हो
आफ्नो आफ्नो निधारमा हुन्छ भनेर लेखेको चाहिँ थिएन, तर त्यसरी चाहिँ भने मैले।
हार्डवर्किङ होइन, मैले लाइक हार्डवर्क गरेर खोसे हो, माया जबरजस्ती पाए हो, पछि दिन थाल्यो त के गर्ने होइन, राइट। गीत चल्यो, माया पायो, भ्लग सबैले मन परायो, माया पायो। न त आज भ्लग चल्थेन, गीत चल्थेन, तपाईँलाई मैले पनि बोलाउँथिनँ नि, टु बी अनेस्ट होइन।
हो एकदम,
के हो त्यो त, ए भ्युज आउँछ कि भनेर बोलाएको त हो मैले पनि, यथार्थ है, यथार्थ।
हो
लाइक रिलेसन सेकेन्ड पार्ट हो होला, हेलो भाइ बाटोमा भेट्दा हुन्छ होला, यहाँ पनि अलिक थोरै भ्युज आउला, अलिअलि मेरो पनि डलर झर्ला, यथार्थ होइन र।
एकदम हो, राइट दा एकदम।
सो थोरै हजुरमाको कुरा सम्झ्यौँ, लास्ट के कुरा भएको थियो अरे?
हजुरआमासँग चाहिँ त्यही हो, राम्रोसँग गर, नआती। म किनभने आत्तिन्छु दाइ, मेरो फ्यामिलीमा त्यो प्रब्लमै छ, बाबा पनि एकदम आत्तिनुहुन्छ, म पनि एकदम आत्तिन्छु, हजुरआमाले जस नाति भनेर भन्नुभयो। त्यो बेला फेरि मलाई आफैलाई कल गर्न मन लाग्यो कि कताबाट होइन, सधैँ कति कल गर्छ टाइपको हुन्थ्यो नि त। अब हामीलाई त जहिले कल गरिरहेको छ, हामी यहाँ बिजी छ खालको हुन्थ्यो। तर त्यो बेला चाहिँ अब हजुरमा आइसियु पुग्दासम्म थाहा थिएन, म त चाइनामै थिएँ, चाइना हङकङ कता थिएँ। अनि त्यसपछि कल गर्ने बेलामा मलाई कहाँबाट कल गर्नु मन लाग्यो, श्रेयालाई मेरो दिदीलाई मलाई बोल्नु मन छ भने बोलेँ एकछिन, त्यो बेला फिट एन्ड फाइन। अनि पछि अब त्यही दमको उस्तै हजुरआमालाई, अनि राति हल्का गाह्रो भएछ, अनि बाबा मम्मीले चाहिँ हस्पिटल लिएर जानुभएछ। अनि तेस्रो अथवा चौथो दिनको दिनमा चाहिँ उहाँले सास छोड्नु भयो हो। तर अब जे होस् मलाई थाहा छ, अब उहाँको र मेरो एउटा त्यो के भन्छ सफ्ट कर्नर थियो क्या, अलिकति बुझिन्थ्यो एकअर्कालाई होइन, जे होस् आँखाको इसारामा पनि बुझ्ने खालको सम्बन्ध थियो भनौँ। अब अहिले हल्का हल्का मिस त हुन्छ, तर ठिक छ लाइफ
भइदिए भए चाहिँ धेरै खुसी हुनुहुन्थ्यो होला है।
हो। तर उहाँ पनि एकदम एउटा गाह्रो स्टेटमा हुनुहुन्थ्यो होइन, उहाँले नि एउटा मुक्ति पाउनुभयो, ठिक छ।
के कुरा एकदम धेरै मिस हुन्छ?
के भनौँ दाइलाई, अब धेरै कुरा छ दाइ, तर अहिले मेरो दिमागमा आइ नै रहेको छैन, किनभने म अलि अर्कै जोनमा गएँ कि। जे होस् मेन चाहिँ अब उहाँको के भनौँ सबै कुरा त मिस त सबै कुरा हुन्छ नि, अब एउटा स्पेसिफिक कुरा चाहिँ मेरो दिमागमै आएन अहिलेको लागि।
ओके।
भन्यो भने चाहिँ रुन्छु होला दाइ, तर म रुँदिनँ आज।
रुनु पनि हुँदैन, त्यसै त मलाई ट्याक्स जुवाउँछ रुवाउँछ भनेर, तर अघि रोइसक्नु भएको थियो, कन्ट्रोल गर्नुभयो।
हो।